हालेलुया। आज साँच्चै नै तपाईँहरू सबैजना एकदम तर्खर भएर वचन सुन्नको निम्ति तयार भएर आउनुभएको छ र विशेष गरी परमेश्वरलाई धन्यवाद भएको होस्। र आजको यो समयहरू दिनुहुने हाम्रो पास्टर प्रदीपलाई पनि म हृदयबाट धन्यवाद भन्न चाहन्छु। र मैले यो आजको वचन खासै नबोल्ने मैले विचार गरिराखेको थिएँ होइन। अस्ति सोमबारको दिनै मैले पास्टर बाबालाई कल गर्नु पऱ्यो भनेर तपाईँ तयार हुनुहोस्, तपाईँले एकदम राम्रो गरेर प्रकाशको पुस्तक भाग 1 भाग 2 गरेर पढाइरहनु भएको छ, त्यसलाई अथवा सिकाइरहनु भएको छ होइन। कति मजाले हामीले प्रकाश पुस्तक मैले त्यति साह्रो हामीले त्यसलाई गहिरो रूपले हेरिराखेको थिएनौँ साँच्चै भन्नुपर्दाखेरि होइन। त्यसलाई हामी यता अरू वचन बोल्दै गर्दाखेरि यता प्रकाशको पुस्तकमा ल्याउँदै छुवाउँदै त्यही गरिराखेको हुन्छ। हाम्रो एल्डर बाले पनि वचन त्यसरी छुवाइरहनु भएको देखिन्छ, तर हाम्रो पास्टर प्रदीपले त्यसलाई एकदम सही ढङ्गले होइन एक एक मण्डलीको विषयमा उहाँले बोलिरहनु भएको थियो। अनि त्यो बोल्दै गर्दाखेरि मलाई त यसो सुनिराख्दा त कस्तो लाग्छ भने बेला बेला म त बाइबल स्कुल बसेको छु कि जस्तो पनि महसुस हुने मलाई होइन। किनभने मजाको होइन भाग मजाले सिरियल हिसाबले त्यसलाई सही तरिकाले बुझ्ने हिसाबले उहाँले सिकाइरहनु, कतिजनालाई ध्यान दिएर तपाईँले सुनिरहनु भएको छ भने चाहिँ साँच्चै नै तपाईँको हृदयमा नयाँ काम भइसकेको हुँदै जान्छ। तर त्यो कुरालाई तपाईँले त्यसलाई ध्यान दिनुभएको छैन भने चाहिँ के भन्नु, 12 वर्षको कुकुरको पुच्छर ढुङ्ग्रोमा राखे बाङ्गेको बाङ्गे भने जस्तै हो होइन। तर परमेश्वरको वचन, यो मैले आजको वचन भन्नुभन्दा अगाडि मैले चाहिँ सन्डे स्कुलदेखि नै यो पदलाई पढिरहेको हो। सुसमाचार यूहन्नाको पुस्तक 1 अध्यायको हामी यहाँ पढ्नेछौँ सबैजनाले। यहाँनिर हेरौँ, हामी सबैजनाले आफ्नो ठाउँमा उठेर यहाँनिर 1:1 पद आजको वचन हेर्नु यति नै हो है। हेर्नुहोस् न, आजको वचन यति नै हो। तपाईँलाई म यति नै यति बारेमा भन्दैछु। के छ सबैले पढ्नुहोस् ल ठुलो स्वरले। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। आमेन। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। स्वर्गीय पिता, म तपाईँलाई धन्यवाद दिन्छौँ। हिजो आज सदा सर्वदा रहने परमेश्वर, तपाईँको नाउँलाई म धन्यवाद दिन्छौँ। र साँच्चै नै आज हामीले सुसमाचार यूहन्नाको पुस्तकमा हामीले 1 अध्यायको 1 पदलाई हामीले पढेको छौँ। अनि यसको गहिरो कुराहरू प्रभु तपाईँ परमेश्वर आफैले नै प्रकाश गर्नुहोस्। अनि जति पनि हामी सम्पूर्ण मण्डलीहरू मिलेर तपाईँको ताजा वचनलाई हामीले महसुस गर्न सकौँ, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, म यहाँनिर यो वचन बोल्दै गर्दाखेरि अब तपाईँलाई लागिरहेको होला आज वचनको शीर्षक के होला। मलाई पनि खासै यो वचन मैले कति वर्ष भयो मैले पढिराखेको, मेरो दिमागमा कण्ठै पनि छ यो वचन त होइन। हामी नानीदेखि नै अब सिक्दै आएको, कतिजना नानी अहिले पनि नानीहरूलाई सोध्यो भने, जवानहरूलाई सोध्यो भने प्रत्येकले टङ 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 यो वचन पढ्छन्, जान्दछन् पनि। तर खास यसको गहिरै कुराहरू हामीले बुझेकै रहेनछौँ होइन। मैले केही हप्ता अगाडि मैले यो पढ्दै गर्दाखेरि यो खालि यही मात्रै वचन, यही मात्रै वचन, यही मात्रै वचन किन आउँदैछ त? मैले प्रभुसँग पनि प्रार्थना गर्दा पास्टर बाबाले मलाई अस्तिको हप्ता मलाई यो वचन दिँदै गर्दाखेरि शीर्षक मैले के राखौँ के राखौँ भनेर पढ्दै जाँदा मलाई खालि यही सपनामा आउँछ यही वचन देख्थेँ, अनि उता गएर त्यही वचन देख्ने होइन। अनि मेरो पालो वचनको शीर्षक के राखौँ भनेर सोच्दै जाँदाखेरि चाहिँ परमेश्वरले वचनै राख भन्नुभयो। के राख्नु भन्नुभयो अरे? वचन। वचनको शीर्षक वचन होइन। अचम्मै लाग्छ नि त, मलाई पनि युनिक लाग्यो क्या यो वचनको शीर्षक वचन। अनि जब हामीले वचनको शीर्षक वचन चाहिँ अब म भन्न चाहन्छु यहाँनिर हाम्रो एल्डर बाबालाई म यहाँनिर यसको मेन कुराहरू म भन्नु चाहन्छु। हाम्रो एल्डर बा, तपाईँ यहाँ आइदिनुहोस् एकछिन, यसको उदाहरण म गर्दैछु, यता आइदिनुहोस् न। अब हाम्रो टिकालाई म बोलाउँछु, अनि अर्को कला हाम्रो माइकललाई बोलाउँछु। ल यहाँ बस्नुहोस्। हाम्रो बुवाले अब बोलाउनु हुँदैछ, दुईजनामा एकजना जसलाई भए पनि एकजनालाई बोलायो अरे। ल बोलाइदिनुहोस् एकजनालाई।
ल माइकल भयो, ल मैले माइकललाई बोलाएँ।
फर्किनु भएन, फेरि भन्नु।
ल माइकललाई बोलाएको मैले। ल
म फर्किनु भएन।
फेरि बोलाउनु।
ल ल ल, टिकालाई बोलाएँ ल मैले।
अब यो मैले किन गर्नु लागेको भनेदेखि उहाँको शब्द उहाँ बुवा हुनुहुन्छ र उहाँ बुवा भएको कारणले गर्दाखेरि छोरी हो, ऊ फर्कियो। किन फर्कियो भन्दाखेरि बुवाको आवाज सुनेर, बुवाको शब्दलाई सुनेर। इङ्ग्लिसमा चाहिँ वर्ड्स भन्दो रहेछ यसलाई, शब्द होइन, तर नेपालीमा चाहिँ आवाज पनि भन्न सकिन्छ हामीले। उहाँको आवाजलाई सुनेर छोरी फर्केको हो। हालेलुया। तपाईँ बस्नु सक्नुहुन्छ, तपाईँ पनि बस्नुहोस् एकछिन। अब म भन्दैछु, अब यो मैले वचनको कुराहरू म भन्दैछु। जब यो वचन, यो जुन वर्ड्स छ, यो शब्द छ, यो शब्द चाहिँ आज तपाईँ र मेरो जीवनमा चाहिँ यसरी आउँदै रहेछ, हामीलाई थाहा छैन अहिलेसम्म। मैले पनि प्रभु पाएको त 1992मा भयो त हजुर, तर मेन यसको उद्देश्य चाहिँ मैले भर्खर मात्रै बुझ्दैछु। प्रभु पाएको 1992मा होइन, तर यसको मेन अर्थ, यसको मेन गुदीमा चाहिँ भर्खरै पुग्दै रहेछु म। मैले प्रभुसँग यसरी नै प्रार्थना गरिराखेको थिएँ, प्रभु आज सिन्सिनेटीमा मात्रै होइन, विभिन्न ठाउँमा विभिन्न मण्डलीहरूमा चाहिँ आमाहरू सबैभन्दा अगाडि, हरेक कुरामा अगाडि होइन। हाम्रो यो मण्डलीको मात्रै होइन, तर सबै मण्डलीहरूमै त्यस्तै छ। यो मण्डलीमा मात्रै आमाहरू अघि बढिरहेको छैन, तर विभिन्न मण्डलीहरू जहीँ पनि जानुहोस् आमाहरू अघि सबै कुरोमा। अनि मैले प्रार्थना गरेको थिएँ, प्रभु तपाईँले सृष्टि त पहिला आदमलाई गर्नुभएको त होइन, हावालाई गरेको होइन नि त, आदमलाई गरेको हो, छोरा मान्छेलाई गरेको। तर छोरा मान्छे आज किन पछाडि, छोरी मान्छे अगाडि छ। अब त हामी छोरी मान्छेको पछि पछि पो लाग्ने बेला भइसक्यो त भनेर मैले प्रार्थना गरिरहेको थिएँ। तर प्रभुले भन्नुभयो, हेर छोरा, तिमीले जे कुरा देख्दैछौ ठिकै हो, तर आज फेथ कन्ट्रोल चर्चमा पनि मैले एक दुईजना आमाहरूलाई मैले स्वर्गदूतको रूपमा तयार गराएको छु। हालेलुया, हालेलुया। किनभने आमाहरू चाहिँ जुन स्वर्गदूतको रूपमा तयार गरेको देख्दाखेरि चाहिँ कसरी हुँदो रहेछ भनेदेखि, जब जुन आमाहरू दैनिक परमेश्वरको उपस्थितिमा रहने, अब याद गर्नुहोस्, परमेश्वरको दैनिक उपस्थितिमा रहने भनेको स्वर्गदूतदेखि बाहेक अरू कोही पनि रहन सक्दैन। दैनिक 24 आवर चाहिँ परमेश्वरको उपस्थितिमा रहने चाहिँ को अरे? स्वर्गदूत। सबैले भन्नुहोस् न, को अरे? स्वर्गदूत। अनि आज हाम्रो मण्डलीमा पनि फेथ कन्ट्रोल चर्चमा पनि एक दुईजना आमाहरूलाई चाहिँ स्वर्गदूतको रूपमा तयार गर्नुभएको छ। अनि यो मण्डलीमा चाहिँ हरेक बाबालाई, हरेक आमालाई हरूको निम्ति चाहिँ उहाँहरूले के गरेछ, कुखुराको चल्लालाई माउले पखेटाले ढाक्छ नि, त्यसरी नै ढाकिराखेको छ। हालेलुया। किनभने आमाहरू यति शक्तिशाली भइसकेको छ। अब बाउहरूले सोचिरहेको छ हामी चाहिँ गएछौँ भनेर नसोच्नुहोस्, तर परमेश्वरको जुन वचनलाई आज हामीले सुन्दैछौँ, परमेश्वरको वर्ड शब्दलाई हामी सुन्छौँ भने चाहिँ नि तपाईँलाई पनि गाब्रेल स्वर्गदूत जस्तो बनाउनु हुनेछ। हालेलुया। गाब्रेल स्वर्गदूत भनेको कस्तो व्यक्ति हो भन्नुहोस् त? गाब्रेल सुन्नुभएको? गाब्रेल स्वर्गदूत, गाब्रेल स्वर्गदूत भनेको चाहिँ समाचार लिएर जाने। अनि तपाईँ र म पनि समाचार, उहाँको समाचारलाई बोकेर हिँड्ने व्यक्ति हो। हालेलुया। अनि तपाईँलाई र मलाई पनि गाब्रेल स्वर्गदूत जस्तो बनाउनु उहाँले चाहनुहुन्छ। अनि जब आज हामीले हातमा बाइबल त सबैको साथमा छ, छ कि छैन भन्नुहोस् त? हात उठाउनु त, यो बाइबल उठाउनुहोस् त, कसकोमा त हेरौँ, छैन भने चाहिँ भन्नुहोस्, हाम्रो पास्टर बाबालाई भनेर पनि म दिलाइदिन्छु, होइन? हेर्नुहोस्, यो बाइबल हामीले कतिचोटि पढ्यौँ होला, कतिचोटि यो सिद्ध्यायौँ होला, तर एउटा कुरा याद छ, तपाईँले र मैले यो बाइबल पढेर मात्रै काफी छैन। वचन पढेर मात्रै हामीलाई काम छैन, तर वचनको प्रयोग गर्नु सुरु गर्नु पर्यो। हालेलुया। वचन पढेर मात्रै काफी छैन, तर वचनको प्रयोग गर्नु सुरु गर्नुपर्छ। यहाँनिर फेरि म पढ्दैछु, यहाँ फेरि पढ्नुहोस् त, यहाँनिर अगाडिको अघिको पद लगाइदिनु त, यूहन्ना 1:1। यहाँनिर के भन्छ? आदिमा वचन हुनुहुन्थ्यो। के हुनुहुन्थ्यो अरे? वचन हुनुहुन्थ्यो। अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्छ। हालेलुया। वचन परमेश्वर हुनुहुन्छ। अनि अहिले हामीले यहाँनिर डिस्टेन्स राखेर बाउ छोरीलाई यहाँ अलग अलग राखेर मैले सोधेँ, तर हाम्रो एउटा बुवाले माइकल माइकल भन्नुभयो, तर माइकल फर्केन। किन फर्केन भन्दाखेरि उहाँको बुवा थिएन, त्यही भएर उहाँ फर्किएन। हो कि होइन भन्नुहोस् त? अनि तपाईँ मेरो बुवा चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया।
तपाईँ र मेरो बुवा परमेश्वर हुनुहुन्छ अनि परमेश्वरको वचनले भन्छ, तिमीहरू चाहिँ मेरो वचन सुन्यौ भने म भित्र फर्क। हालेलुया। के हामी फर्किँदैछौँ? उहाँको वचनमा फर्किँदैछौँ? उहाँको वचनलाई सुन्दैछौँ? उहाँको आवाजलाई सुन्दैछौँ? परमप्रभु भन्नुहुन्छ। हेर्नुहोस्, एकजना नामान भन्ने व्यक्तिलाई हामीले पाउँछौँ। तपाईँले दोस्रो राजाको पुस्तकमा 5 अध्यायको 2 देखि तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनु सक्नुहुन्छ। 5 देखि 1 देखि पढ्दै जाँदाखेरि नामान भन्ने एकजना व्यक्ति एकदम के भन्नु सैनिकहरूको चाहिँ एउटा क्याप्टन जस्तो व्यक्ति हो, एकदम खतरा। तर उसको शरीरमा चाहिँ नि यति डरलाग्दो रोगले सताएको थियो, यति डरलाग्दो रोगले उसलाई सताएको थियो। अनि त्यो नामान भन्ने चाहिँ एलिसा भएको ठाउँमा गएको हुन्छ। एलिसा भएको ठाउँमा गएपछि एलिसाले पनि त्यहाँनिर के भन्छ भने, तिमीले जाऊ यर्दन नदीमा जाऊ अनि एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्ट होइन, सातपल्ट। सबैले भन्नुहोस् त, सातपल्ट। हातले देखाएर भन्नुहोस्, सातपल्ट। कतिपल्ट अरे? सातपल्ट। एक ताल होइन, दुई ताल होइन, तिन ताल होइन, चार ताल होइन, पाँच ताल होइन, छ ताल पनि होइन, सातपल्ट तिमी जाऊ यर्दन नदीमा गएर डुबुल्की मार, अनि तिम्रो शरीरको जुन घाउहरू छ नि जिउको त्यो हुन्छ, जस्तोको त्यस्तै हुनेछ तिमी। हालेलुया। तर त्यो व्यक्तिले के गरेको छ थाहा छ? त्यो नामान भन्ने व्यक्ति रिसाएको छ, म यत्रो टाढाबाट आएको हो तिमीलाई भेट्नु, तिमीले निको पार्छ भनेर, तर तिमीले के हाम्रो देशमा खोलाहरू थिएन र? उसले कस्तो घमण्ड गरेको छ, कस्तो रिसाएको छ। उसले त्यो भनेको वर्ड्स, भनेको शब्दलाई, भनेको वचनलाई उसले पत्याएको थिएन उसले। अनि उसकै नोकरहरूले के भन्दैछ, तपाईँलाई केही ठुलो काम लगाएको छैन त, जिउ न जिउ, त्यो यर्दन नदीमा गएर सातपल्ट डुब्लुकी मार्दा के हुन्छ, जानुहोस् न आउनुहोस् भन्दाखेरि ठिकै छ। अब नोकरले पनि भनिरहेको छ, उसकै नोकरहरूले पनि अनि सल्लाह दिइरहेको छ उसलाई। जब ऊ जान्छ, जब यो यर्दन नदीमा पुग्छ, तब यर्दन नदीमा पुग्ने बित्तिकै त्यसले के गर्छ भने डुब्छ, चुर्लुम्मै। कसो अरे? चुर्लुम्मै डुब्छ। एकखेप डुब्छ, यसो हेऱ्यो, त्यस जस्तोको त्यस्तै छ, फेरि डुब्छ, हेऱ्यो त्यस्तै छ, फेरि डुब्यो, हेऱ्यो त्यस्तै छ, फेरि डुब्यो, हेऱ्यो त्यस्तै छ। जब सातपल्टको पालिमा त्यो नामान भन्ने व्यक्ति पानीमा डुबेर पुत्त निस्केर हेर्दा त नि उसको मासु जस्ताको त्यस्तै राम्रो हुन्छ। हालेलुया, हालेलुया। उसले के गरेर? वचन सुनेर। के गरेर अरे? वचन सुनेर गयो। के गरेर अरे? वचन सुनेर ऊ गएर डुब्यो। एकताल गरेर उसले सातपल्ट गर्यो। कतिचोटि अरे? अब म फेरि पास्टर बाबुले बोलेको वचनमा जोडिदिन्छु म अलिकति। यहाँनिर प्रकाशको पुस्तकमा तपाईँले हेर्नुभयो भने सातवटा मण्डलीहरूको विषयमा लेखिएको छ। सातवटा मण्डलीहरूको विषयमा हामीलाई पास्टर प्रदीपले तिनवटा मण्डलीको विषयमा भनिसक्नु भएको छ, हो कि होइन भन्नुहोस् त? तर यो सातवटा मण्डलीभित्रमा नि सातैपल्ट नि के भनेको छ? जसको कान छ त्यसले सुनोस्। आत्माले मण्डलीलाई के भन्दछ? हालेलुया। एक ताल होइन, दुई ताल होइन, सातपल्ट भनेको छ। हालेलुया। सातपल्ट भनेको छ त। यो कुरा हामीले विचार गर्नुपर्छ। अब तपाईँ र मेरो जीवनमा हामी कस्तो गर्दैछौँ? हाम्रो जीवनमा वचन आएको छ कि छैन? वचन खाँदैछौँ कि छैनौँ? जब येशूको एउटै वचन आउँछ नि, उसको हृदयहरू टुटाइदिन्छ, फुटाइदिन्छ। एकजना अन्धा हिँडिरहेको बेलामा, येशूको भिड भइरहेको बेलामा येशूले त्यहाँनिर त्यो अन्धालाई देख्दछ अनि अन्धालाई भन्छ, तिमीले के चाहन्छौ? तब त्यहाँनिर अन्धाले भन्छ, म दृष्टि चाहन्छु, ऊ हेर्न चाहन्छु। जब उसले हेर्न चाहँदाखेरि नि येशूले के भन्नुभएको छ? तिम्रो विश्वासले तिमी देख्ने भइजाऊ। उहाँले एउटै शब्द बोल्नुभयो, तिम्रो विश्वासले तिमी देख्ने भइजाऊ। हालेलुया। उहाँले एउटै वचन बोल्नुभयो, एउटै वचन बोल्नुभयो। आज त्यही वचन तपाईँ र मेरो जीवनमा पनि दिइरहनु भएको छ। हालेलुया। त्यही वचन तपाईँ र मेरो जीवनमा दिइरहेको छ। हाम्रो हृदयको आँखाहरू देख्ने हुनुपर्छ। हालेलुया।
आज हामी कति कुरामा कमजोरी भइरहेका छौँ थाहा छैन। यहाँनिर तपाईँलाई म उहाँको वचन चाहिँ नि शक्तिशाली वचनहरू हो। उहाँको वचन चाहिँ एकदम के भनौँ, हाम्रो जोर्नी जोर्नी हड्डीहरू पनि नि टुक्रा टुक्रा पारिदिन्छ भनेर भन्दछ। यहाँनिर तपाईँले हिब्रूको पुस्तक 4 अध्यायको 12 पद कसैले पढ्नुहोस् त। हिब्रू 4:12। हाम्रो हाडहरू, हरेक नसाहरू त्यो वचनले काट्न सक्दछ। एकदम त्यो वचनले हाम्रो जोर्नी जोर्नीलाई पनि छिनाइदिन सक्दछ। तर हाम्रो जीवनमा हामीले त्यो वचनलाई हामीले प्रयोगै गर्दैनौँ। यदि सुन्दै सुन्दैनौँ। अहिले हाम्रो माइकललाई, हाम्रो एल्डर बाबालाई दुईचोटि कराउनु भयो, फर्क्यो? फर्क्यो भन्नुहोस् त? फर्केन। किनभने उहाँलाई सुन्ने भएन, उसको बुवा होइन, त्यही भएर पो फर्किनु भएन, होइन? अनि जब हामी हाम्रो पिताले मलाई बोलाउँदैछ भने म किन फर्किँदैन? म फर्किन्छु नि त। हाम्रो पिताको आवाज म सुन्छु। जब हामी हाम्रो पिता परमेश्वर हुनुहुन्छ भने हामी परमेश्वरको आवाजलाई किन सुन्दैनौँ? आज हरेकको जीवनमा हामीलाई उहाँको आवाज, एउटा वर्ड्स, परमेश्वरको वचन दिएको छ। वचन हातमा बोक्छौँ, काखीमा चेप्छौँ, विभिन्न किसिम गरेर हिँड्छौँ हामी। बाइबलमा कभर विशेष के अरे डिजाइन डिजाइनको लगाएर हामी हिँड्दछौँ। तर परमेश्वरको वचनले भन्दछ, जब वचनको समय आउँछ नि, हामीलाई अल्छी लाग्न थाल्छ, सकसक लाग्न थाल्छ। हो कि होइन भन्नुहोस् त? सकसक मलाई पनि त्यस्तै हुन्थ्यो, मैले भएको कुरा गर्छु, मलाई पनि त्यस्तै हुन्थ्यो पहिला। जब वचनको समय आउने बित्तिकै सकसक सकसक लागेर आउँथ्यो, के गरौँ, कता जाउँ, के गरौँ, बाहिर जाउँ कि भित्र जाउँ कि यता जाउँ कि उता जाउँ, होइन? अनि घरमा कि बाइबल नोटमा कोर्नु थाल्ने, कि त बाइबलको सेवामा पुरा अब डिजाइन गरेर लेख्नु थाल्ने, होइन? त्यो चाहिँ अब हाम्रो मेन चाहिँ के भयो, उहाँको आवाजलाई हामीले लिनु सकेको छैनौँ। उहाँको आवाजलाई हामीले लिने बित्तिकै चाहिँ के पाउँछौँ अरे, हाम्रो हृदयलाई चकनाचुर पारेर उसले तोडिदिँदछ। हालेलुया। यहाँनिर आदि तोफानको विषयमा पनि हामीले हेर्न सक्छौँ, होइन? आदि तोफानमा हेर्नुहोस् न, आधीबेरी आइरहेको छ, सु गरेर ठुल्ठुलो आवाजहरू आइरहेको बेलामा जब त्यो झिलमा, त्यो नौकामा बसिरहेको बेलामा येशू चाहिँ सुतिरहनु भएको हुन्छ। तर त्यहाँनिर चेलाहरू त्यो गर्नु पुरा आदि तोफानले अब लडाउनु आँट्यो, जहाजबाट हल्ला हल्ला मचेर पुरा भइरहेको हुन्छ। तर त्यो समयमा पनि येशूलाई हतार हतार उठाएर ल्याउने बित्तिकै येशूले एउटै वचन बोल्नुभयो, हे आदि रोकिजा। के भन्नुभयो अरे? मैले अहिले बिस्तारै भने होइन, तर त्यसरी भन्नुभएको छैन, आधी त रोकिजा, एकै शब्दमा। आज तपाईँ र मेरो जीवनमा पनि नि विभिन्न किसिमको समस्या छ भने नि येशूको नाममा अहिलेको अहिले नै तपाईँले त्यो समस्यालाई भगाउनु सक्नुहुन्छ। हालेलुया। त्यो शक्ति तपाईँको र मेरो जीवनमा दिनुभएको छ। उहाँको वचन हामीले प्रयोग गर्नु सक्नुपर्दछ। उहाँको वचनलाई हामीले अध्ययन गर्नुपर्दछ। जब हामी उहाँ जस्तो हुन चाहन्छौँ भने हामी मुखले मात्रै प्रभु म तपाईँ जस्तै हुन चाहन्छु भनेर हामी प्रार्थना गरेर मात्रै हुँदैन। म तपाईँ जस्तै दिनरात ध्यान दिएर वचन पढिरहन्छु भनेर नै हुँदैन। तर त्यो वचनलाई चाहिँ तपाईँले एउटै वचनलाई तपाईँले चलाउनु भयो भने नि तपाईँको जीवनमा नयाँ काम सुरु हुन्छ। एउटै वचन तपाईँको जीवनमा आएर भित्र पस्यो भने नि त्यही वचनले तपाईँको जीवनबाट नयाँ हिरा निकाल्दछ। हालेलुया। हामी त एउटा डायमन्ड पो हो, हिरा। त्यही भएर त परमेश्वरले के भन्नुहुन्छ भने सारा संसारलाई हात पारे पनि नि हाम्रो आत्मालाई गुमायो भने तिमीलाई के फाइदा पनि भन्छ नि त, होइन? किनभने हामी चाहिँ एउटा यस्तो बहुमूल्य चिज हो, संसारको कुनै पनि धन सम्पत्तिले हाम्रो आत्मालाई किन्नु सक्दैन। त्यो आत्मा चाहिँ डायमन्ड हो, किम्ती चिज हो। यदि किन्नु सक्ने भएदेखि आज फिल्ममा खेल्ने एक्टरहरू विभिन्न किसिमको कत्रो उनीहरूको पैसा कति छैन होला र, त्यस्तो व्यक्तिहरू पनि गइराखेको छ, मरिराखेको छ। किनभने उहाँको वचनलाई हामीले पाउनै सकेको छैन। वचन पाएको भएदेखि सायद उनीहरूको जीवन बाँच्न सक्थ्यो होला। तपाईँहरूले यहाँनिर हेर्नुहोस् न, भजन सङ्ग्रह पुस्तक 1 अध्यायको 2 पद पढ्नुहोस् त कसैले ठुलो स्वरमा। भजन सङ्ग्रह 1:2 के भन्छ? यहाँ यसरी लेखेको छ, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी हुन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्दछ। हालेलुया। दिनरात उहाँको व्यवस्था भनेको थियो नि, उहाँको वचन, उहाँको वचनमा अध्ययन गर्ने व्यक्ति परमप्रभुले खोज्दै हुनुहुन्छ। दिनरात उहाँको शरणमा झुक्ने व्यक्ति परमप्रभुले खोज्दै हुनुहुन्छ।
अनि यस्तो खालको बुबाहरू खोजिरहनु भएको छ, उहाँको आवाजलाई, उहाँको शब्दलाई सुन्ने व्यक्ति खोज्दै हुनुहुन्छ। जब तपाईँले उहाँको आवाजलाई पाउनुहुन्छ तब तपाईँले प्रयोग गर्नु सुरु गर्नु सक्नुहुन्छ। हालेलुया। तपाईँ र मेरो जीवनमा हामीले नयाँ काम कसरी गर्ने? अब हामी उहाँको वचनलाई अध्ययन गरेर मात्रै होइन, हामीले उहाँको वचनलाई सुनेर मात्रै हुँदैन, तर उहाँको वचन चाहिँ हाम्रो जीवनबाट सुरु गर्नुपर्दछ। तपाईँले यहाँनिर दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 15 र 16 17 सम्म म पढ्दैछु। 15, 16, 17 यसो भन्छ, तिमीहरू बालकालदेखि नै पवित्र शास्त्रसँग परिचित छौ, जसले ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक्छ। 16ले भन्छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। हालेलुया। किनभने यो वचनले चाहिँ, यो बाइबलले चाहिँ हामीलाई के गर्दा सिकाउँदो रहेछ? हामीलाई धार्मिकतामा दोहोऱ्याउनुको लागि। आज यो धार्मिकताको, हामी धार्मिकतामा दोहोरिएर अघि बढ्नु सक्दो रहेछौँ भन्ने कुराहरू यो वचनले हामीलाई सिकाउँदछ। जब हामीले यो वचनलाई यसरी पनि हेर्न सक्छौँ कि यो परमेश्वरको वचनलाई चाहिँ हामीले यसरी पनि थाहा गर्नु सक्नुपर्छ कि यो चाहिँ हाम्रो निम्ति ज्ञानको माला हो। हालेलुया। हामी पहिला कथा भन्दाखेरि यसरी भन्ने गर्थ्यौँ नि होइन, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला भन्थ्यौँ नि त होइन। कतिलाई थाहा छ नि त यो कुरा होइन। अनि आज तपाईँले सुनको माला पो पहिरिरहनु भएको छ त। हालेलुया। हो कि होइन भन्नुहोस् त? सुनको माला, सुनको माला पहिरिरहनु भएको छ। परमेश्वरले तपाईँलाई र मलाई यस्तो खालको वचन दिइरहनु भएको छ कि जुन सुनको माला लगाएर चाहिँ उहाँको उपस्थितिमा रहेर चाहिँ उहाँसँग मग्न भएर दिनरात उहाँ ध्यान दिएर उहाँको वचनलाई सुन्ने व्यक्ति बनाउनु भएको छ। हालेलुया। उहाँको शब्दलाई सुन्ने। अनि यहाँनिर हेर्नुभयो भने मरियमको विषयमा हामीले थाहा पाउँछौँ। मरियम र मार्थाको विषयमा हामीले हेर्न सक्छौँ। मरियम र मार्था पनि कस्तो व्यक्ति थिए त होइन। मार्थाले चाहिँ येशूको वचनै सुन्दैन थियो, तर मरियम चाहिँ जहिले पनि उहाँको पाउमा बसेर चाहिँ उहाँको वचनलाई चाहिँ ध्यानसँग सुन्थ्यो। केसँग अरे? सबैले भन्नुहोस् न, ध्यानसँग। सबैले बसेर मजाले मिठो बोलेर बोल्नुहोस् न, ध्यानसँग मात्रै नभन्नुहोस् होइन, ध्यानसँग सुन्नुहुन्थ्यो। भन्नुहोस् त। अलिक मजाले लामो तालले ध्यानसँग सुन्नुहुन्थ्यो। हालेलुया। अनि तपाईँले र मैले पनि वचन सुन्दाखेरि ध्यानसँग सुन्नुपर्छ। कसरी अरे? धन्यवाद। जब हामी परमेश्वरको वचनलाई ध्यानसँग सुन्छौँ भने हामीले नयाँ कुरा पक्कै पनि पाउन सक्दछौँ। अनि यहाँनिर तपाईँलाई म अर्को पद पनि देखाउन चाहन्छु। भजन सङ्ग्रह 119को 105 यसरी लेखेको छ, म आफै पढ्दैछु। तपाईँका वचन मेरा गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। हालेलुया। के हो र फेरि भन्दैछु यहाँ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो होइन। उहाँले आफ्नो गोडाको निम्ति भनेको हामीले चाहिँ जब अन्धकारमा हिँड्छौँ तब त्यो समयमा चाहिँ हामीलाई टर्च लाइट चाहिन्छ। यहाँ चाहिँ अब जतासुकै लाइट भएको कारणले गर्दा त्यति साह्रो बाल्दैन होला, तर नेपालमा हुँदाखेरि त पुल्टो बालेर हुन्छ कि के गरेर हुन्छ, अझै भोटानतिर त पुल्टो बालेर हिँड्थे अरे भनेको चाहिँ सुनेको मैले, बुढाहरूले कहानी गरेको, तर म चाहिँ हिँडेको छुइनँ। तर मैले नेपालमा आइकन चाहिँ लालटिन चाहिँ बोकेर हिँडेको, बेला 2देखि बेला 1 मोरोमा गएको होइन, राति 12-1 बजीतिर लालटिन चाहिँ बोकेर हिँडेको बाटोमा। अनि त्यसरी नै यो वचन चाहिँ आज हाम्रो जीवनमा हाम्रो के को निम्ति अरे, हाम्रो गोडाको निम्ति चाहिँ बत्ती भनेर चाहिँ यो वचनले हामीलाई देखाउँदछ। लुकाको पुस्तक तपाईँले 11:28 तपाईँले पढ्नुभयो भने के भन्छ भने, तर उहाँले भन्नुभयो, बरु तिमीहरू धन्य हुन् जसले परमेश्वरको वचनलाई सुन्छ र पालन गर्दछ। हालेलुया। एकचोटि ठुलो ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ, किनभने जसले परमेश्वरको वचन सुन्छ र पालन गर्छ त्यो व्यक्ति चाहिँ धन्यको हुन्। हालेलुया। अनि जुन व्यक्तिहरू धन्यको हुन चाहनुहुन्छ भने आज हामी ध्यानसँग पनि सुन्छौँ। हालेलुया। यहाँनिर यशायाको पुस्तक 40 अध्यायको तपाईँले 8मा पनि तपाईँले यसरी पाउनुहुन्छ, घाँस ओइलाउँछ, फुलहरू झरिहाल्छ, तर हाम्रा परमेश्वरको वचन सधैँभरि अटल रहन्छ। हालेलुया। सधैँभरि अटल रहन्छ होइन। अर्को ठाउँमा हामीले यसरी नै पाउँछौँ, स्वर्ग र पृथ्वी बितेर जानेछ तर तर परमप्रभुको वचन कहिले बितेर जाने छैन। हालेलुया। तपाईँ र मेरो मनमा राख्नु पर्यो नि त, कहिले नबित्ने वचन तपाईँ र मेरो मनमा हुनु पर्यो। धेरै नलिनुहोस् न, एउटै कुरा सुन्नु पर्यो, येशूको आवाज। हालेलुया। बुवाको शब्द। हालेलुया। आफ्नो बुवाले बोलाएको सुन्नुपर्ने हुन्छ। अनि यदि बुवाले बोलाएको छोराछोरीले टेरेन भने बुवालाई कस्तो लाग्छ? मैले सुशान्तलाई सुशान्त यहाँ आइज भनेर बोलाएर सुशान्त आउँदै आएन भने अब त्यो निकै नटेर्ने भएछ है जस्तो है फिल बुवालाई अलिकति नराम्रो नमिठो महसुस हुन थाल्छ होइन। अनि सुशान्त लापरवाही गर्दै हिँड्नु थाल्यो भने मलाई अझै नराम्रो लाग्न थाल्छ। अनि उसले जेसुकै खाएर जसुकै केटाहरूसँग हिँड्नु थाल्यो, उसले घरमा पनि केही टेर्नु छोड्यो, कसैको कुरा सुन्नु छोड्यो भने के हुन्छ? बाबाहरूको टाउको चाहिँ एकदम कस्तो हुन्छ नि त, अब सोच्नै नसक्ने कुराहरू हुनु सुरु गयो भएन भनेर। अनि परमेश्वरले पनि संसारलाई हेर्नुभयो, त्यसरी नै परमेश्वरले हेर्नुभयो। संसारको मान्छेहरूले उहाँको आवाजलाई सुनेनन्, उहाँको शब्दलाई सुनेनन्। अनि परमेश्वरले संसारलाई किन प्रेम गर्नुभयो भन्दा चाहिँ उहाँको आवाजलाई सुन्नु भएन। त्यही भएको कारणले गर्दाखेरि उहाँले आफ्नै पुत्रलाई दिएर यो जा अब तैँले गएर चाहिँ यो कुराहरू बताइदे, अब तैँले यो तैँले गर्नुपर्छ, तैँदेखि बाहेक अरू कोही पनि छैन यो स्वर्गबाट जाने व्यक्ति भनेर चाहिँ येशूलाई पठाउनु भएको। अनि तपाईँले र मैले ती कुराहरू हामीले सुन्यौँ भने, उहाँको शब्दलाई सुन्यौँ भने आज तपाईँलाई र मलाई पनि उहाँले यति धेरै माया गर्नुहुन्छ, उहाँको प्रेममा यति धेरै राख्नुभएको छ। अनि उहाँको वचन सुन्ने व्यक्तिहरू उहाँले खोजिरहनु भएको छ। हालेलुया। उहाँको शब्दलाई सुन्ने व्यक्ति खोजिरहनु भएको छ। जसरी त्यो आदि तोफानले त सुनेर, अब आदि तोफान भनेको त मान्छे होइन त, मान्छे हो होइन। आँधीबेरी तोफान जस्तो यस्तो हावा उन्डरी आइराखेको छ, पानी छतङ छतङ भइरहेको छ, त्यस्तो आदि तोफानहरूले त त्यो शब्दहरूलाई सुनिराखेको छ, परमेश्वरको आवाजलाई सुनिराखेको छ भने आज तपाईँ र म त मानिस हो त, उहाँले आफ्नै हातले बनाउनु भएको। हामी किन सुन्दैनौँ? हामी किन अटेरी हुन्छौँ? हामी किन घमण्डी हुन्छौँ? हामी कसलाई देखाउनु छ? एउटा गीत छ नि, सुन्नुभएको होला सायद तपाईँहरूलाई। तेरा एक वचन है काफी, मेरा हालत बदल जाएगी, यीशु एक वचन है काफी, मेरा हालत बदल जाएगी। तेरा एक वचन यीशु एक वचन, तेरा एक वचन भन्छ है। जब हाम्रो हालत बदल्नुको लागि चाहिँ आज यीशुको एउटा शब्दको हामीलाई खाँचो छ। हालेलुया। उहाँको एउटै वचनको एउटै शब्दको खाँचो छ। जबसम्म हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा उहाँको एउटा वचन हामी सुन्दैनौँ भनेदेखि चाहिँ नि कहिले पनि त्यहाँनिर उन्नति हुन सक्दैन। जब हामी उहाँको वचनलाई सुन्छौँ, जब उहाँको वचनलाई हाम्रो कानभित्र मात्रै सुनाएर भित्र राख्छौँ भने मात्रै हामीले नयाँ काम गर्नु सुरु गर्छ होइन। जब मैले सुशान्तलाई बोलाएर सुशान्तलाई ल है सुशान्त तैँले यो गर भनेर उसले गर्नु थाल्यो भने बुवाहरू कति खुसी हुन्छ होइन। आफ्नो छोराछोरीले गरेको उन्नति गरेको देख्दाखेरि बुवाहरू एकदम गर्वले गदगदी हुन्छ। पहिलोचोटि मैले सुशान्तलाई जर्जेमा हुँदाखेरि धेरै कुराहरू पियानोदेखि लिएर गिटार यो घरमा पनि मैले उहाँ पनि किनेको थिएँ। मैले आउने बेलामा अर्को चर्चलाई दिइराखेर आएको पियानो पनि। जब उहाँनिर पनि मैले यिनीहरूलाई सानै हुँदाखेरि पियानो बजाउनुदेखि लिएर गिटार, ड्रम यिनीहरू सबै कुरा चाहिँ यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर सिकाउँथेँ। जब सिकाउँदाखेरि सुशान्तले त्यति ध्यानै नदिने होइन, ध्यानै नदिने र पनि बेला बेला जबरजस्ती यिनीहरूलाई त्यसो गरेर सिकाउँदै सिकाउँदै जाँदाखेरि के भयो भने यिनीहरूले नगर्ने रहेछ जस्तो महसुस हुन्थ्यो मलाई। कति गोटा टेर्दैन थियो, मान्दैन थियो, जबरजस्ती एकछिन बजाउँथ्यो अनि पिल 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 आँखाबाट आँसु चलाउनु थालिहाल्थ्यो होइन। सानै थियो अनि बोल्नु पनि नबोल्ने, कोहीसँग पनि त्यति बोल्नुहुन्थ्यो। मसँग चाहिँ बोल्थ्यो फेरि होइन, म जिस्किन्थेँ चल्थेँ अनि मसँग चाहिँ बोल्थ्यो, तर सुशान्तले आँखाबाट आँसु पिल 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 झार्थ्यो। अब गिटार एकछिन सिकायो भने आ दुख्यो भनेर रुन थाल्थ्यो, पियानो सिकायो भने पनि एकछिन पछि गले भन्छ होइन। र पनि त्यसरी सिकाउँदै जाँदाखेरि अनि मलाई यहाँनिर आइवरी एकचोटि पहिलोचोटि उसले गिटार लिएर बसेर गीत गायो, त्यतिखेर मलाई आँसु आयो होइन, मलाई आँसु आयो, रुनु आयो। किनभने छोराले यसरी गाउँछ बजाएर भनेर सम्झेको थिइनँ मैले, तर उहाँले गर्दाखेरि मलाई आँसु आयो।
त्यसरी परमेश्वरले पनि आज तपाईँले र मैले असल काम गरेर देखायो भने परमेश्वर पनि तपाईँ र मेरो सामु आएर रुनुहुन्छ। हालेलुया। म तपाईँहरूलाई मत्तीको पुस्तकमा पढाउन चाहन्छु। यहाँनिर यसरी भन्छ, यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्दछु जसले आफ्नो घर चट्टानमाथि बनायो। हालेलुया। अब हेर्नुहोस्, यो कुराले राम्रो ध्यान दिनुहोस्। त्यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान भनेपछि यति ज्ञानी व्यक्तिसँग म त्यसलाई तुलना गर्छु भनेको छ। अनि त्यो व्यक्तिलाई चाहिँ के पनि भनेको छ भने त्यसले घर चाहिँ कहाँ बनायो अरे? कहाँ बनायो? चट्टानमाथि। आज तपाईँलाई र मलाई पनि परमेश्वरले यो भन्न चाहनुहुन्छ, उहाँले चाहिँ तपाईँले र मैले जुन परमेश्वरको आवाजलाई सुन्छौँ, उहाँको वचनलाई सुन्छौँ भने चाहिँ आज तपाईँले र मेरो घर पनि चट्टानमाथि बसालिरहेछौँ। हालेलुया। परमप्रभु भन्नुहुन्छ, जब यहाँनिर हामीले अलिक तल गएर हेऱ्यौँ भने भजन सङ्ग्रह 121 को 7 र 8 पदले यसरी भन्दछ, परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनु हुनेछ, उहाँले तिम्रो प्राणको रक्षा गरिदिनु हुनेछ। तिमी बाहिर जाँदा भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ। अहिले अनि सदाकालसम्म उहाँ रहिरहनुहुनेछ। हालेलुया। तिमी र म चाहिँ भित्र जाँदा बाहिर आउँदा चाहिँ हरेक कुरामा पनि जब उहाँको वचनलाई ध्यानसँग सुन्छौँ भने उहाँले हामीलाई हरेक कुराबाट सुरक्षा र रक्षा गर्नुहुँदो रहेछ भनेर यो वचनले हामीलाई सिकाउँछ। जब उहाँको वचन हामी एउटै शब्दलाई हामी याद गरौँ प्रिय मित्रहरू, एउटै शब्दलाई हामीले वास्ता गरौँ, उहाँको वचनलाई सुन्ने हामी प्यासी बन्नुपर्दछ। हालेलुया। उहाँको वचनलाई सुन्ने जब हाम्रो हृदयमा नै येशूको वचन हाम्रो जीवनमा आउँछ भने नै हामी मण्डलीमा कहिले पनि लेट हुँदैन। यहाँ यो म ग्यारेन्टी दिन्छु। जब उहाँको वचनमा सुन्नुको लागि तपाईँ आतुरी हुनु छ भने नै, यदि तपाईँको वचन परमेश्वरको वचन तपाईँभित्र आइसकेको छ भने कहिले पनि यो मण्डलीमा लेट हुँदैन। यो मण्डलीमा मात्रै होइन, विभिन्न मण्डलीमा जाए पनि आज जुन व्यक्तिले परमेश्वरको वचनलाई ध्यानसँग सुनेर उहाँको वचनलाई पालन गर्छ अनि उहाँको आवाजलाई सुन्नुलाई उत्तिर्षित हुन्छ, प्यासी हुन्छ भनेदेखि त्यो व्यक्ति जहिले पनि अगाडि आइपुगेको हुन्छ। हालेलुया। हरेक दिन एकजना आमाले मलाई एकदम गहत लाग्ने कुरा गर्नुभयो होइन, हामीले हप्तामा एकचोटि वचन सुनेकोले हुँदैन, तर हामीलाई दैनिक वचन चाहिन्छ भन्नुभयो होइन। यो त गत लाग्ने कुरा हो नि त, नबुझ्नेलाई त यो केही न केही हुन्छ, तर राम्रोसँगले विचार गर्नुहोस्, सही कुरा हो। किनभने जब हामी एकछिन 20 मिनट 25 मिनटदेखि लिएर आधी घन्टादेखि 40मा जाने बित्तिकै हाई काट्नु आउँछ। किन भन्नु त हाई हाई आउँछ, अल्छी लाग्न थाल्छ। किनभने परमेश्वरको वचन पचाउनै सक्दैनौँ, अनि पचाउनै सक्दैनौँ, पच्दै पच्दैन हामीलाई, त्यही भएर हामीलाई हाई आउनु थाल्छ। तर उहाँको वचनमा जुन व्यक्ति ध्यानसँग सुन्छ, ध्यानसँग लिएर हिँड्दछ, त्यो व्यक्तिलाई कहिले पनि अल्छी नै हुँदैन। 2 घन्टा वचन बोलोस् न, उसलाई कहिले आँखा चिमी नगरिकन उसले ध्यानसँग सुनिराखेको हुन्छ। किनभने त्यो व्यक्तिहरूलाई चाहिँ परमेश्वरले यस्तो व्यक्ति बनाउन चाहनुहुन्छ नि, त्यो स्वर्गदूतको रूपमै उनीहरूलाई तयार गरिआएको हुन्छ। हालेलुया। आज जसले उहाँको वचनलाई, उहाँको शब्दलाई सुनिरहनु भएको छ आजको यो समयहरूमा, आज हामी एक एकको जीवनबाट परमेश्वरले हरेकलाई स्वर्गदूतको रूपमा तयार गर्दै हुनुहुन्छ। हालेलुया। यहाँनिर भजन सङ्ग्रह 125 को 1 पदमा पढेर आजको वचनलाई म अन्त गर्छु। यहाँनिर यसो भन्छ, परमप्रभुमा भरोसा राख्नेहरू सियोन पर्वत झैँ छन्, जसलाई हल्लाउन पनि सकिँदैन, तर सदा सर्वदा स्थिर रहन्छ अरे। कस्तो रहन्छ अरे? स्थिर। सबैले बोल्नुहोस् न, स्थिर रहन्छ भनेर। जब उहाँको वचनमा पालन गर्ने व्यक्तिहरूलाई चाहिँ उहाँले के भन्छ फेरि पनि, परमप्रभुमा भरोसा राख्नेहरू, सबैले भन्नुहोस्, परमप्रभुमा भरोसा राख्नेहरू सियोन पर्वत झैँ छन्, सियोन पर्वत झैँ छन्, जसलाई हल्लाउन सकिँदैन, तर सदा सर्वदा स्थिर रहन्छ। हालेलुया। तपाईँ र म चाहिँ अब कस्तो व्यक्ति हुनुपर्छ अरे? स्थिर रहने, परमेश्वरमा एकदम स्थिर भरोसा विश्वासको साथ तपाईँ स्थिर रहने व्यक्ति हुनुपर्छ। आउनुहोस्, यो समयमा हामी आफ्नो ठाउँमा उठ्नेछौँ। आज तपाईँ र मेरो बिचमा पनि शैतान हेरेको हेरे हुनेछ। हालेलुया। दुष्ट शैतान हेरेको हेरे, तपाईँको जीवनलाई देखेर, येशूको वचन तपाईँको जीवनमा आएको देखेर शैतान हेरेको हेरे। हालेलुया, हालेलुया। अलिक एक्साइटेड हुनुहोस्, अलिक रमाउनुहोस्। हामी आराधना सङ्गतिमा आएको छौँ, उहाँको महिमा गर्नु आएको छौँ, उहाँलाई रमाउनु आएको छौँ, उहाँको आवाजलाई सुन्नु आएको छौँ यो समयमा।
शैतान हारेको छ,
हालेलुया,
साँच्चै नै हारेको छ, रमाऊ पूर्वमा शैतान पछि भाग्नेछ।
हालेलुया,
शैतान हारेको छ, साँच्चै नै हारेको छ, रमाऊ पूर्वमा शैतान पछि भाग्नेछ। प्रशंसा उनको नाउँको प्रशंसा, महिमा आउने राजालाई।
फेरि
ओ प्रशंसा उनको नाउँको प्रशंसा, महिमा आउने राजालाई। येशूमा विजयी छ, उनको नाउँमा शक्ति छ, पूर्वमा शैतान पछि भाग्नेछ।
हालेलुया।
येशूमा विजयी छ, उनको रगतमा शक्ति छ, रमाऊ पूर्वमा शैतान पछि भाग्नेछ। प्रशंसा उनको नाउँको प्रशंसा, महिमा आउने राजालाई। ओ प्रशंसा उनको नाउँलाई प्रशंसा, महिमा आउने राजालाई। प्रशंसा उनको नाउँको प्रशंसा, महिमा आउने राजालाई।
साँच्चै नै प्रभु तपाईँमा छुटकारा छ, साँच्चै नै प्रभु तपाईँमा प्रशंसा हामी गर्न चाहन्छौँ।
प्रशंसा उनको नाउँको
आज शैतान हारेको छ, आज तपाईँमा विजय छ।
प्रशंसा,
तपाईँलाई धन्यवाद भएको।
महिमा आउने राजालाई।
यस यस, धन्यवाद तपाईँ परमेश्वरलाई, धन्यवाद छ तपाईँ पवित्र परमेश्वरलाई, धन्यवाद छ तपाईँको नाउँलाई, धन्यवाद छ तपाईँको शब्दलाई। आज तपाईँको शब्द हामी सुन्न चाहन्छौँ, तपाईँको आवाजलाई हामी सुन्न चाहन्छौँ, तपाईँको आवाजलाई हामीलाई सिक्नुहोस्।
प्रशंसा, प्रशंसा,
तपाईँको आवाज आज विभिन्न किसिमको समस्यालाई हटाउन सक्ने शक्ति तपाईँमा छ प्रभु।
प्रशंसा
तपाईँ महान हुनुहुन्छ, स्वर्गमा विराजमान हुने परमेश्वर हुनुहुन्छ।
उनको नामलाई प्रशंसा,
धन्यवाद तपाईँ परमेश्वरलाई, महिमाको परमेश्वरलाई धन्यवाद भएको होस्। सर्वशक्तिमान परमेश्वरलाई धन्यवाद, धन्यवाद तपाईँ पवित्र परमेश्वरलाई।
महिमा आउने राजालाई।
Thank you पिता, तपाईँलाई महिमा भएको होस्। धन्यवाद तपाईँ परमेश्वरलाई। येशू राजा तपाईँलाई धन्यवाद भएको होस्। महिमाको परमेश्वरलाई धन्यवाद दिन्छु। हामी उहाँलाई ताली बजाएर धन्यवाद दिनेछौँ। साँच्चै नै विजयको परमेश्वर हुन्छ। यो समयमा हामीलाई साँच्चै नै उहाँले उहाँको एउटै शब्दद्वारा, उहाँको एउटै वचनद्वारा आज हाम्रो जीवनमा तपाईँले नयाँ काम गर्नुभएको छ। तपाईँलाई हामी धन्यवाद दिन्छौँ। शक्तिमान परमेश्वरलाई धन्यवाद, महिमाको परमेश्वरलाई धन्यवाद भएको होस्। धन्यवाद। सम्पूर्ण कुराहरू तपाईँले आज हाम्रो जीवनमा तपाईँले बोल्नु भएको लागि धन्यवाद। तपाईँको वचन आज हाम्रो जीवनमा तपाईँले ल्याउनु भएको लागि धन्यवाद। तपाईँको वचनको सुनाइहरू आज हामीले सुनेका छौँ प्रभु। आज हामी तपाईँमा फर्किन चाहन्छौँ। धन्यवाद तपाईँलाई यो समयमा, येशू प्रभुको नाउँमा, आमेन।